गाइज, आज स्याटरडे मर्निङ, सबैजनाको छुट्टी छ घरमा, त्यही भएर आज हामी तामा आलु बनाएर खाने भनेर सोचिरहेछौँ। अनि मालपा खाने भनेर भने बाबाले, अनि त्यही भएर गएर मैले मालपा लिएर आएँ होइन। अब माथि हामी चिया मालपा खान्छौँ, आजको ब्रेकफास्ट चाहिँ हाम्रो मालपा हुनेछ। अनि त्यसपछि हामी तामा खान्छौँ। तामा सँगसँगै हामी दिउँसो पानीपुरी पनि खाने कि भनेर विचार गर्दैछौँ, तर मम्मीहरू हुनुहुन्न, त्यही भएर खान्छौँ कि खाँदैनौँ स्योर छैन अहिलेसम्म। तर हामी पक्कै तामा चाहिँ पक्कै बनाउँछौँ। अब हजुरहरूलाई म माथि गएर, सबैजना माथि किचनमा हुनुहुन्छ, माथि गएर देखाउँछु के गरिरहनु भएको छ भनेर। के के खाने ड्याडी आज?
आज पुरा भटमास होइन, अनि सट्ट लाएर के अरे यसो बाह्र सारा बनाउनु पायो भने त गजब हुन्छ।
गाइस, हाम्रो ड्याडी चाहिँ एकदम फुडी फुडी हुनुहुन्छ है, जे पनि खानुपर्छ, नयाँ नयाँ चिज, नौलो नौलो चिज, मिठो मिठो चिज।
होइन काकी, कस्तो मिठो हुन्छ नि है। छैला चुरा खान्छ कि छैन? छैला चुरा पचिला बाह्र।
सबजना हामी किचनमा छौँ, मम्मीहरू हुनुहुन्न।
अहिले उसलाई आएको भन्नुपर्छ फेरि हाम्रो बिनालाई। हुन्छ हुन्छ गरिहाल्छु। त्यसले चाहिँ खाँदैन रहेछ कि खाना चाहिँ।
खान्छ उसले, जे पनि खान्छ।
भन्नु भन्नु, महेश के भन्न लाग्नु भएको थियो, के अरे भनेर अड्किनु भयो?
होइन, त्यो शिलाजित खानु परेन नि।
तेरो चाहिँ होइन, म उता माथिको म चाहिँ खान्न, त्यो म त त्यो स्पेसल चाहिँ खाँदैन, म यो डुप्लिकेट खाने। यहाँले चम्चा यहीँ छ, यहीँ छ।
शिलाजित खान्छौँ गाइस हामी चाहिँ बिहान बिहान। पायो नि त।
ए पाटन लगेर छोरा सुरा खान लानु पऱ्यो क्या।
दाइले यति त लिएर खानु।
गाइस, आज स्याटरडे, पसल गइन्न, अब यहीँ घरमा यस्तै हो, रमाइलो गरेर
त्यसमा पानी कति हाल्नु भयो?
अलि धेरै हाल्ने।
बसिन्छ।
अलि धेरै हाल्नु।
के छ त यो?
अगाडि अब के के हुन्छ, आज तामा बनाउनु लाग्छ मेरो बाबाले।
त्यो फेरि लिएर आएको तिमीले।
तामाको रेसिपीहरू देखाउँछौँ हामीले।
अर्को घर छ।
आज तामाको रेसिपी हाल्न लाग्छौँ हामीले।
भने हौ नेपाल।
तामाको रेसिपी र तामा मेकिङ भिडियो बनाउँछौँ। खानामा आज तामा अनि चिकन फ्राई, होइन त बाबा?
के भन्छ भन्छ है।
तिती करेलाको अचार।
तिते करेलाको अचार। हजुरहरूलाई अहिले चिया पाक्दै पाक्यो है गाइस, चिया खान लाग्छौँ बल्ल हामी त। लेजी छौँ आज, स्याटरडे, लेजी स्याटरडे भएको छ। चिया खान लाग्छौँ बल्ल, चिया खान्छौँ अनि त्यसपछि हजुरहरूलाई रेसिपी बनाएर देखाउँछौँ।
रेसिपीको लागि पनि।
गाइज, अब चाहिँ हामी खाना बनाउनुतिर लाग्न लाग्छौँ। तामा आलु तरकारी अनि चिकन फ्राई सबै चिज रेडी भइसक्यो हाम्रो। यो चिकन म्यारिनेट गरेर राखिसक्यौँ फ्राई गर्नलाई, डिप फ्राई गर्नलाई। लसुन चप, चना। हामी चाहिँ तामामा बोडी हाल्दैनौँ है गाइस, हामी चाहिँ चना हालेर खान्छौँ। हामीलाई चाहिँ चना मिठो लाग्छ तामासँग। हजुरहरू पनि ट्राई गर्नु चना हालेर, एकदमै टेस्टी हुन्छ बोडीसँग भन्दा पनि। यो हाम्रो फ्रेस तामा, यो आलु, धनियाँ लास्टमा गार्निस गर्नलाई, हाम्रो गोलभेडा, प्याज, हरियो खुर्सानी, चिली फ्लेक्स अनि बेसार, जिराको धुलो, नुन र खुर्सानीको धुलो छ मसलामा चाहिँ। सबै चिज रेडी भइसक्यो हाम्रो यहाँ, काटकुट गर्ने चिजहरू, कामहरू। अब हामी हजुरलाई स्टेप बाई स्टेप पकाएर देखाउँछौँ, हेरिदिनु होला। ल गाइस, हाम्रो तामाको लागि र चिकनको लागि रेडी गरिसक्यौँ। तोरीको तेल हो है गाइस, हामी चाहिँ घरमा प्रायः तोरीको तेलले बनाउँछौँ। तोरीको तेलले बनाउँदा खाना टेस्टी हुन्छ। अब तेल तातिन दिउँ दुइटैमा,
दुईटैमा जिरा हालिदिने।
दुइटैमा जिरा फुराइदिने फर्स्टमै। तेल तातिन दिनुपर्छ है गाइस पहिला।
होइन, जिरा फुराइराख्यो भने चाहिँ तेल यसमा थाहा भयो नि, तेल तात्यो। अब त्यो पनि माथि भएर आउँछ। यसमा चाहिँ प्याज हालिदिइहाल्ने। प्याज र खुर्सानी।
ल गाइस, तेल पनि तात्यो।
अब यो तेल पनि तात्यो, यसमा अब यो मासु हालिदिउँ। यो मासु चाहिँ पाक्न अलिक टाइम लाग्छ, मजाले फ्राई गर्नुपर्छ यसलाई।
मासुको म्यारिनेसन के के हो बाबा?
जिराको धुलो, खुर्सानी, अलिकति धुलो खुर्सानी, नुन अनि बेसार हाल्ने। म यो चाहिँ एकदम सिम्पल बनाउँछु, यसमा अदुवा लसुनको पेस्ट कहिले पनि हाल्दिनँ मैले, एकदम सिम्पल हुन्छ यो।
यो तामासँग खानालाई मात्र हो गाइस यो चाहिँ।
अब अनि यसैमा यो अब यसैमा म यो लसुन हालिदिन्छु। यो चाहिँ मेरो ड्याडीलाई एकदमै मनपर्ने भएर हो, ड्याडीलाई चाहिँ यसरी लसुन हालेको एकदम मनपर्छ।
सफ्ट है गाइस।
अब यसलाई केही गर्नु पर्दैन, यत्तिकै मजाले फ्राई गरेर नि केही पनि हाल्न पनि पर्दैन, मजाले रेड हुन्जेलसम्म फ्राई गर्ने। अब यसलाई चाहिँ ग्यासमा छोडिदिइरहने, चलाउने बेला बेलामा। यता प्याज पनि रेड हुन लाग्यो। अब यसमा तामा हालिदिने। सुमन तेरो लागि हो है यो।
यो चाहिँ हाम्रो भाइले अस्ट्रेलियाबाट रिक्वेस्ट गरेको भएर हो।
अब तामा एकछिन फ्राई हुँदै गर्छ अनि हजुरहरूलाई फेरि देखाउँछु। अब यता चाहिँ म तिती करेलाको अचारको लागि पनि रेडी गर्दैछु। यो पनि स्पेसली ड्याडीको लागि। म चाहिँ घर बसेको बेला ड्याडीलाई मनपर्ने मनपर्ने चिज पकाएर खुवाउन मन लाग्छ मलाई। यो पनि सिम्पलै गर्छु म, ड्याडीलाई फेरि त्यस्तो जे पाइ त्यही हालेको मन पर्दैन। अहिले यो नुन र खुर्सानी हाल्नुको कारण चाहिँ यसभित्र अलिअलि टेस्ट जाओस् भनेर हो। अब यसमा तिल भुटेर पिनेर हाल्ने अनि यो नुन छिरुन्जेल चाहिँ अहिले एकछिनमा म हजुरहरूलाई सबै देखाउँछु। अब यो तामा पनि फ्राई भइसकेको छ। अब यसमा चाहिँ म मसला हालिदिन्छु। खानेकुरामा जति मसला भुट्यो त्यति मिठो हुन्छ। यता मजाले मसला फ्राई भइरहेछ, यता चिकन पनि पाक्दैछ। चिकन त यतिकै छोडिदिने हो, चिकन त यतिकै छोडिदिने हो, चिकन त आफै नै हुन्छ, बेला बेलामा चलाउने मात्रै हो। अब यो मसला पनि मैले राम्ररी भुटिसकेँ। अब त्यसपछि चाहिँ म गोलभेडा अलिक तामामा चाहिँ अलिक बेसी गोलभेडा हाल्नु भने अमिलो हुन्छ तामा। अब यता गोलभेडा मजाले पाकुन्जेल यसलाई गोलभेडालाई पनि मजाले पाक्न दिनुपर्छ, मसला भुट्नलाई चाहिँ अल्छी गर्नु हुँदैन। अनि एकचोटि यता मासु पनि चलाइदिन्छु। अब यो मासु पनि फ्राई हुँदै गर्छ, गोलभेडा पनि पाक्दै गर्छ। अब यहाँ हाम्रो गोलभेडा पनि मजाले पाकिसक्यो। गड ब्लेस you बेटा। अब यसमा चाहिँ म चना हालिदिन्छु। के भयो? बुबी गर्ने पकाए बनाउने होइन हस्। अब आलु पनि हालिदिन्छु। अब यो चना आलुलाई म मजाले मिक्स गरिदिन्छु। अब एकैछिन यसलाई यत्तिकै छोडिदिने। यो हुँदै गर्दा यता म चिकन पनि चलाइहाल्छु। चिकन पनि पानी सुक्न अब स्टार्ट भइसक्यो। अब फेरि चलाउँछु अनि एकछिन यसलाई छोडिदिएर म अनि हजुरहरूलाई सिटी लाउने बेला देखाउँछु। यसलाई एकछिन छोडी अब यसमा चाहिँ म चाहिएको जति पानी हालेर, यसमा चाहिँ अलिक बेसी सिटी लाएर उ गऱ्यो भने चाहिँ अलिक बाक्लो पनि हुन्छ। यो चाहिँ बोइल गरेर राखेको पानी हो।
यहाँ सिटी। अब यसमा थोरै धनियाँ पनि हाल्छु। यसलाई उम्लेपछि म सिटी लाउन लाग्छु।
कानु के गरिरहेको पानी?
अनि यता चाहिँ मासु पनि फ्राई हुन थालिसक्यो।
यही आएको छैन।
अब यो चाहिँ पानी उम्ल्यो। अब म यसमा सिटी लाउन राख्छु। म 6-7 सिटी नै लाउँछु यसमा। अब यसमा मजाले सिटी लाउँछु। यता चाहिँ मेरो मासु रातो हुन थालिसक्यो। अब पाकेपछि देखाउँछु हजुरहरूलाई।
गाइज, हामी खाना पकाउँदै गर्दा यहाँ रायनको बदमासी भइरहेछ। पछाडि आएर कहिले के गर्दैछ, यहाँ पानी खेल्न लागेको छ। पानी भनेपछि भुतुक्कै।
छोरो के गरेको तिमीले? पानी। ओके, त्यति सानोमै खेल।
तिमी नुहाएर आइसकेको होइन छोरा, अझै पानी चाहियो तिमीलाई?
नो, त्यतिमै खेल।
हुँदैन।
के चाहियो तपाईँलाई? के This one?
यसलाई उसमा हालिदियो कि बाटोमा पानी भरेर हालिदियो खेलेर
This one? ल thank you भन ममालाई। Welcome बेटा। यही खेलेर बस्ने? ल अब हाका देऊ मम्मीलाई।
हामी रायन चाहिँ हामी किचनमा भए चाहिँ हाम्रो पछि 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 मम्मी चाहिँको पछि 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 लागिरहन्छ गाइस। यत्तिकै हो, खेलिराख्ने धुनुमुनु, दुःख दिँदैन आजकल। यसलाई आफ्नो सुटमा
हाई भनिदेऊ न छोरो। हाई गाइस भने त्यो कचौरा तल राख।
नमस्ते नि गर एकचोटि सबलाई।
अनि हाई। म चाहिँ यहाँ अचारको लागि रेडी गर्दैछु। तेल तताएको छु। अब तातेपछि मेथी फुराउँछु। बिचबिचमा चाहिँ बाबुले अलिअलि दुःख दिएर यहाँ पानी चलाएर दुःख दिएर तिलहरू पिनेको, मासु खनाएको यताउति गरेको देखाउन पाइनँ। बाबु अलिकति बदमास छ, पानी मात्रै खेल्छ है छोरा। म चाहिँ जे चिज जेमा पकाए पनि खनाइहाल्ने बानी छ। अब म यसमा मेथी फुराउँछु। मेथीलाई मजाले कालो हुन दिन्छु। अब मेरो मेथी पनि हुन थाल्यो। अब म ग्यास अफ गरिदिन्छु। ग्यासलाई अफ गरेर म यसमा बेसार हाल्छु अनि अचारमा यो गरिदिन्छु। अब मेरो अचार पनि अलमोस्ट रेडी भयो। अनि म यसलाई राम्ररी मिक्स गरिदिन्छु। यो अचार चाहिँ मेरो ड्याडीको लागि। अब चाहिँ मेरो तामा पनि रेडी भइसकेको छ। तामामा मजाले पानी सुकेको छ। अब यसलाई म एकचोटि मजाले चलाउँछु। आलुलाई म्यास गर्छु। आलुलाई म्यास गऱ्यो भने चाहिँ अब झोल हाल्दा चाहिँ मैले उता पानी तताएर राखेको छु। अनि यसमा चाहिँ तामाको बास्ना यति राम्रो आएको छ कि चनामा हाल्दाखेरि चाहिँ टेस्ट अर्कै हुन्छ, बोडीमा पनि मिठो हुन्छ होला। तर मेरो बुढालाई बोडी नमन पर्नुको कारणले गर्दा चाहिँ हामीले कहिले पनि बोडीमा खाएको नै छैन। अब म यसमा हेरेर पानी मिक्स गर्छु। हेर्दै मिक्स गर्ने बिस्तारै। तामा चाहिँ झोलै खान मिठो हुन्छ फेरि, यसको कारणले गर्दा म अझै झोल थप्छु। अब यतिको झोल चाहिँ ठिक्क छ। अनि म हल्का धनियाँ हालेर अब एकचोटि यसलाई उमाल्छु। अब म हजुरहरूलाई यहाँ उमाल्न राखेर उम्लेपछि देखाउँछु। अब चाहिँ मेरो अलमोस्ट खाना रेडी भयो। म सबै खाना अब हजुरहरूलाई एकैचोटि देखाउँछु। ल गाइज, आजको हाम्रो स्याटरडेको खाना पनि रेडी भयो। तामा आलु, दाल, कुखुराको मासु फ्राई, यो करेलाको अचार, यहाँ माम पनि पाक्दैछ। अब सबभन्दा पहिला म ड्याडीलाई माम खानिदिन्छु अनि हजुरहरू सबैलाई भेट्छु।
साथीहरू सबैजनाले खाना खाइसक्नुभयो, ड्याडी, बहिनी, आमाहरूले।
अब हामी मनिष दाई, म अनि बाबा, हामी तिनजना खाना खानु बाँकी। अब तिनजना बसेर खाना खान लाग्छौँ। हाम्रो खाना प्लेटिङ भइसकेको छ। यो तामा, चिकन, करेलाको अचार, काँक्रो, जुस प्लेटिङ भइसक्यो गाइस। र हामी खाना खान बस्छौँ।
र गाइस, अब चाहिँ हामी खाना खान बस्यौँ तिनजना, सबैजनालाई खानिदिएर हामी चाहिँ खाना खान बस्यौँ।
हाम्रो तामा चाहिँ स्पेसल हुन्छ गाइस, पिरो पिरो हट। दामी छ, दामी भएछ गाइस। चना हालेर हजुरहरूले पनि ट्राई गर्नु होला।
सुमन, दामी छ। भिडियो हेर्दै पका अब।
यो चाहिँ सुमन भाइले अस्ट्रेलियाबाट तामा पकाएको भिडियो हाल्नु है दाइ, रेसिपी हाल्नु है भनेर भनेको भएर तामा एकदम मनपर्छ सुमन भाइलाई।
मैले पकाएको।
त्यही भएर
उसले राखेर भयो नि 3 दिनसम्म भयो नि सिद्धाउँथ्यो तामा त है।
तिते करेला चाहिँ बबाल हुन्छ कि अचार चाहिँ। लस्सी बनाउँछु भने बिर्सिहाल्यो।
लस्सी दिउँसो खाउला। आइमाईलाई चाहिँ घुम्न पाएपछि गर्मी जाडो पानी केही मतलब गर्दैन। अब हामी बिस्तारै खाना खान्छौँ अनि हजुरहरूलाई तल गएर भेट्छौँ।